5 वर्ष 10 वर्षभित्र सिङ्गापुर बनाउँछु भन्थ्यो। बच्चाहरूले त एनसेलबाट पैसा उठाएर लिएर गएर सतीश लाललाई सिङ्गापुरमा राखेर पुरै सिङ्गापुर बनाइसकेको छ नि। यसलाई
तिनैजनाले
तिनी त हुन् नि सतीश लालका पार्टनर।
भनेको यी तिनैजना एउटै हुने होइन, कोही कम छैनन्।
यस्तो के यसो छ क्या, एनसेल कसको, आजिएटाको, आजिएटा कसको, सतीश लालको, सतीश लाल कसको, शेरचन्द्र ओलीको। यस्तो हो नि त नारा त ओली।
सतीश लाल शेरचन्द्र ओली। ओके, अब एउटा प्रश्न, जस्तो अन्तमा ओलीको हेडक्वार्टरमा भूकम्प जाने गरी अब बालेनले राजीनामा दिएर झापामा चुनावी सभा गर्दैछन् अबको केही दिनमा,
यहाँ सुन्नुहोस्, अब एउटा कुरो जित्ने हार्ने भोट हाल्ने नहाल्नेसँग मलाई चाहिँ क्वेसन सोध्न पाइँदैन।
ओलीलाई जित्छन् र भने बालेन किन आँट गरे भन्नुहोस् त त्यहाँ?
बालेनलाई भोट हाल्ने ओलीलाई भोट हाल्ने भनेर मलाई सोध्न पाइँदैन, पाइँदैन। किन पाइँदैन भने म काठमाडौँमा बसेर व्याख्या गर्ने, तपाईँहरू क्वेसन सोध्ने, म ठुल्ठुला कुरा गर्ने। भोट हाल्ने अधिकार झापा 5 नम्बर क्षेत्रका जनताको हो। ती जनताले दिक्क लाग्या भए बालेनलाई हाल्छन्, ठिक्क लाग्या भए ओलीलाई हाल्छन्। सिद्धियो काम,
यति हुन्छ।
यति हुन्छ। तर एउटा फाइदा छ, ओली र बालेनको कम्पिटिसन भयो भनेदेखि म कम्तीमा भोट गर्ने समाचार सुन्न मलाई मजा आउँछ क्या, आनन्द आउँछ। बालेन अगाडि पऱ्यो भने पछाडि म फेरि अर्जेन्टिना मेरो टिम, उसले हानो 2 गोल भने जस्तो हुन्छ।
नाच्नुहुन्छ, खुसीको सीमै रहँदैन त, भुइँमा खुट्टै हुँदैन नि त्यो बेला।
हुँदैन, रहँदैन। आफूले चाहेको टिमले गोल हानो भनेदेखि कति खुसी हुन्छ।
भनेको ओलीले हार्नुपर्छ भन्ने तपाईँको मान्यता।
एकदम बालेनको बढी भोट आउने बित्तिकै म बुरुक्कै उफ्रिने हो होइन। ओली पछि पऱ्यो भन्ने समाचार आउँदाखेरि रुन्न, त्यो पनि रुन्न, त्यो पनि रुन्न।
फेरि हार्यो भने त फेरि रुवाबासी होला नि त अनि तपाईँको।
हामी छ नि वर्ल्ड कपमा नेपाल पुग्यो भने हामीलाई वर्ल्ड कप जितिरहनु पर्दैन, वर्ल्ड कप जिते सारा हुन्छ।
पुग्नु मात्रै सफलता
ल हाम्रो वर्ल्ड कपमा पहिलो पटक नेपाल वर्ल्ड कप भाग लिन पाउने भयो भनेर छनौट समिति जितेर आउँदाखेरि हामीले पारस खड्काहरूलाई माल लाउनलाई एयरपोर्टै गएको होइन, वर्ल्ड कप जित्या हो र हामीले।
हो। भनेको अहिले बालेनले ओलीसँग प्रतिस्पर्धा गर्नु नै जित हो पहिलो कुरा त, त्यो आँट गर्नु न।
एकदम एकदम त्यो त तपाईँको छ नि वर्ल्ड कप सेलेक्ट हुँदाखेरि सेलेक्ट भएर हाम्रो देशको नाम आयो भने हामीलाई खुसी खुसीमा बाँकी रहन्छ, वर्ल्ड कप जित्नुपर्छ भने।
अब विप्लव र मिराज ढुङ्गानाको समूह बीच एकता भयो, हेर्नुहोस् त, सर्वपक्षीय सरकार बनाउने भन्दै सर्वपक्षीय सरकार बन्ने सम्भावना छ त भने अब निर्वाचनमा देश होमिसक्यो
राजनीतिमा सम्भावना त जम्मै छ नि, सब हुन्छ राजनीतिमा।
छ।
तपाईँले बाटा गफ गर्दै गरे मान्छे होइन, त्यो भोलिपल्ट तपाईँले परिवर्तन भएको देखेर अचम्म मान्नुपर्छ। बब्लु गुप्ता होइन बोल्ने हो भने पछाडि अब म बोल्छु बोल्छु भनेर कहाँ माइतीघर मण्डलमा भेटे होइन, छेउछेउमा आउँथ्यो होइन, मेरो बोली नि रेकर्ड गरिदिन्छ कि भनेर हो आएको होइन।
हामीसँगै आन्दोलन गर्ने हो,
एकाएक केटो त गयो त मन्त्रालय, झन्डै अमेरिका पुगेको थियो, तै फुस्क्यो हो लाग्यो होइन।
ब्रेक लाग्यो नि त्यसमा।
क्वेसन सोद्धा सोध्दै जवाब दिने ठाउँमा पुगेको जगदीश खरेल देखाएको छ। अनि चिप्लेडी खेल्दै गरे, किताब हल्लाउँदै गरे मान्छे शिक्षा मन्त्रालयमा ढिँडो पकाउँदै गरे देखियो होइन, शिक्षा मन्त्रालयमै ढिँडो पकाउनु थाले देखियो नि त।
महावीर पुन।
यो आँखाले देखिन्छ कि बाँच्नुपर्छ, नमरी बाँचे कालाले साँचे, धेरै कुरो देखिन्छ, धेरै चिज देखिन्छ क्या,
संसद पनि पुनर्स्थापना होला अब,
सम्भावना छ धेरै।
अनि निर्वाचनमा होमिसक्यो नि त देश त पुरै।
कसले
अब 6 गते नोमिनेसन हुँदैछ, त्यसपछि त औचित्य रहेन संसद पुनर्स्थापना।
एउटा कुरो के छ भने नि, यो प्लेन चढेको मान्छे हवाई यात्रामा धेरै सुरक्षित हुन्छ होइन, एक चाँडै आउँछ भन्ने ग्यारेन्टी हुन्छ। बस चढेको मान्छे पनि एउटा निश्चित समयमा आइपुग्छ भन्ने ग्यारेन्टी हुन्छ, आइपुग्छ नि भन्ने ग्यारेन्टी छ? छ?
छैन,
घर बनाएर अनि मजाले 4वटा कोठा भाडामा के दुईवटा फ्ल्याट भाडामा लाउँछु, तेस्रो तलामा बस्छु, अरू काम भयो नि नभए नि जेसुकै होस् दुईवटा कोठा भाडा आए पछाडि त्यही भाडा आए पछाडि मलाई खान पुग्छ भनेर घर बनाउनेहरूले लागिरहेका देखाएको छ।
खान पुग्छ।
रङ लगाएर जम्मै गरेर छतमा पानी हाल्ने बेला पानी ट्याङ्कीमा लिएर गएर पानी ट्याङ्की हेर्न जाने बेला भग्ल खसेको तल गएर आफैले गाडा रेलिङमा घोपिएर फ्याटै एक रात पनि नबसिकन नि गयो। भविष्य कसैको ग्यारेन्टी हुँदैन। त्यसमाथि नेपालको राजनीति त पुरै तरल छ,
बेलुका सुत्दा एउटा सरकार हुन्छ, भोलिपल्ट अर्को हुन्छ।
24 घन्टा पुरै रिजिम चेन्ज भएर राज्य पुरै फेल भएको देश 10 बजीसम्म ठिकठाक थियो के बिहान 8 बजीसम्म, बेलुका 4 बज्दाखेरि ठिकठाक होइन, काँचो काँचो भन्ने भयो। यस्तो ठाउँमा होइन यो जम्मै गर्न सकिँदैन। तर निर्वाचन बिथोलिने गतिविधिहरू धेरै छन्। ती गतिविधिहरू सानो एउटा कारणले पनि पुरै भित्र
दुर्गाको आन्दोलनले केही असर गर्छ?
आन्दोलनले असर गर्दैन, तर आन्दोलनभित्र आन्दोलनमा असर गर्यो भने निर्वाचनलाई असर गरिहाल्छ।
आन्दोलनलाई असर हुनु पर्यो नि त।
आन्दोलनलाई असर भयो भनेदेखि अनि निर्वाचनलाई असर गरेन,
दुर्गा प्रसादले त्योभन्दा अगाडि क्र्याप झ्याप पनि त पारिदिन सक्छ यो सरकारले विगतमा पनि पारेको
त्यो ठिक छ। सबै मिलाएर लिएर गएर यथास्थितिमा रहे त चुनाव हुन्छ त, घोषणै गरे मिति छ त, सरकारसँगै मिति छ त, हुँदैन भन्नलाई म को, चुनाव हुँदैन भन्ने चाहिँ म को होइन।
होइन। दुर्गाले आन्दोलन गर्छ
तर मलाई चुनाव हुन्छ भन्ने वातावरण चाहिँ अहिलेसम्म ढुक्कको चाहिँ छैन, यो त भन्न पाइ
भनेको, मैले भनेको जस्तो दुर्गा प्रसाईलाई नि आन्दोलन गर्छु भनेका छन्, यदि चुनाव गर्नै पर्ने भयो भने त उनको आन्दोलन रोक्न त सरकारले पक्राउ गर्न सक्छ नि त।
त्यो नि पर्दैन।
पर्दैन।
दुर्गा प्रसाईलाई आन्दोलन रोकेर चुनावै गराउने भयो भनेदेखि त्यो आन्दोलनले खोजिरहनै पर्दैन। एउटा कुरो दुर्गा प्रसाईलाई बोलाएर वार्तामा बसेर दुर्गा प्रसाईका 20औं मागमध्ये होइन एक दुईवटा माग नसम्बोधन गर्दै भएन, सम्बोधन गर्दै पछाडि एक दुईवटा नसम्बोधन गर्ने गर्न पाइन्छ होइन।
ठ्याक्कै
निकोलसले एउटा माग के थियो, सुशीला श्रीमानको राजीनामा, तिनै सुशीला श्रीमानले लिएर आए पछाडि जुस खाइदियो त केटोले,
खाइदियो,
खाइदियो होइन,
लास्टमा भोक लागेको खाइदियो भन्यो उनले।
खाइदियो होइन, बोक्ला अति भयो बोक्ला खाइदियो, यही हो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त नमस्कार।
भ्रष्टाचारीहरूलाई जोगाउने काम गर्यो, यसको कामै भ्रष्टाचारीहरूलाई जोगाउने भयो भनेर आरोप लगायो क्या ओलीले।
अब अर्को कुरो म भनिदिन्छु, अहिले यो सरकारले रवि लामिछानेका मुद्दाहरू फिर्ता लिन सक्दो रहेछ होइन हो?
हो,
यसले गलत गर्यो, ल खड्ग प्रसादको भनाइलाई सही मानौँ, यसले गलत गर्यो, उसो भए सरकारको शक्ति रहेछ नि त, रविलाई जाँदा दिन पनि त तिमीहरूले सेटिङ गरे होला नि त। अहिले सरकारको सेटिङमा रवि लामिछाने निस्किन्छ भने पहिला पनि सेटिङमा छिराएको होला नि त, सेटिङमै पठाएको त होला नि।
पठाउनु पनि सेटिङबाटै पठाएको
गलत हो भने पठाएको पनि गलत हो, निकाले पनि गलत हो, हो? सही हो भने अहिले भित्र पठाएको पनि सही हो, अहिले निकाले पनि सही हो।
होइन।
यहाँ सुन्नुहोस् कसरी सही हो, यहाँ सुन्नुहोस्, पढ्नु म भन्दै जान्छु, मलाई भन्न दिनुहोस्।
शङ्कर पोखरेलले भने
सही हो, पहिलाको सरकारले शङ्का लाग्यो होइन, शङ्का लाग्यो, मुद्दा पऱ्यो, सहकारीको पैसामा उसलाई लिएर गएर राखो, त्यो कसले शङ्का लागे पछाडि सरकारले जाँचबुझ गर्न थाल्यो हो, सरकारले सरकारी वकिलको कार्यालयले अदालत लिएर गएर पेस गरेर होइन पुलिसले इन्भेस्टिगेसन गर्न थाल्यो। शङ्का लागे पछाडि गर्न पाउने कि नपाउने?
पाउने
पायो। सरकारले सही नै काम गरेको थियो। आज त्यही संस्थाले, त्यही एटोनोमी नै हो, त्यही होइन सरकारी वकिलको कार्यालय, त्यही होइन इन्भेस्टिगेसन गर्ने प्रहरी कार्यालय, नेपाल सरकारको अङ्ग होइन। उसले छानबिन गर्दै लिएर जाँदाखेरि आज मुद्दा चलाउनु नपर्ने देख्यो होला, प्रमाण देखेन, शङ्का लाग्यो, हेरे, खोज्दै जाँदा भेटिएन, नभेटे पछाडि गाउँले छोरो राख्न मिल्छ, निकालिदियो उसैले।
मिलेन।
सही हो भने खड्ग प्रसादको केही दोष छैन, हिजो रवि आफै गएको, छान्दा भेटिएन, आफै निक्लेर आयो, दुइटै सही हो। सही हो भने। गलत हो भने आज गलत नियतले निकालिएको छ भने हिजो गलत नियतले फसाइएको हो, दुइटै गलत हुन्छ। हिजो गएको चाहिँ सही, आज निक्लिया चाहिँ गलत।
तर एमालेको महासचिव हुनुहुन्छ शङ्कर पोखरेलले भन्नुभयो यो कानुनी राज्यको उपहास भयो, कानुनको ध्वजी उडायो अहिलेको अन्तरिम सरकारले।
अनि त्यो धनले त्यो हाम्रो ऋषि पत्नीलाई 10 लाख छोडिदिएर हिँड्दाखेरि चाहिँ त्यसमा चाहिँ कानुनको बबाल सम्मान गरे नि, बबाल सम्मान। 11 बजे बोलाएर 2 बजे धरोटी राखेर निकालिदिया चाहिँ बबाल सम्मान।
धनराज गुरुङ।
यो मान्छेलाई, यो रवि लामिछाने भन्नेलाई चाहिँ 93 दिन 90 दिनभित्र अदालतमा पेस गर्न पर्ने, 90औँ दिनका दिन शुक्रबार पऱ्यो, आइतबार पनि बिदा भएको हुनाले शुक्रबार नभ्याएका कारणले आइतबार बिहान 10, सोमबार बिहान 10 बजे लिएर गएर 93 दिन पुऱ्याएको नि।
त्यसले चाहिँ 93 दिन बस्नुपर्ने। रवि र छविले 93 दिन बस्नुपर्ने, कानुनले दिए जति जम्मै भुक्तान गर्नुपर्ने। अनि ऋषि पत्नीले चाहिँ 11 बजे छिरेर 2 बजे निस्किन पर्ने। आहा, कानुनको कत्रो सम्मान तोदिन फटाहरू गरे एउटा जम्मै एक एक जनताका अगाडि सामने एउटा एउटा छ व्याख्या गर्नु नपर्ने छर्लङ्ग फिल्म हेरे जस्तो देखिने छ। जापानिज अधिकारी खड्गे, त्यो जापानिज अधिकारीले ती केटाहरूले बारी बेचेर त्यो जापानिज अधिकारीलाई घुस दिएर जापान गएर त्यहाँ गएर जापानमा बोट होइन कि अरे त पैसा टिप्न, दुःख गरेर खान पाउने होइन त्यसले भाँडा माझेर पैसा कमाएर त्यो पैसा पठाएर छोरछोरी पढाएर बच्या पैसाले बेच्या जग्गा किनौला भनेर जाने मान्छेलाई जेलमा हालेर जापानिज अधिकारीलाई अहिले पनि तलब खुवाएर राखेको छैन खड्गेले।
हो हो राखेको छ।
अनि खड्गे उत्तम
अनि ए ओलीको तपाईँ यति धेरै
मैले गाली गर्दा हुन्छ क्या? रवि लामिछानेलाई सुशीला श्रीमान गरे के, रविलाई निकाले किन? मैले भन्न मिल्छ, खड्गेले भन्न मिल्छ?
नैतिकता छैन होइन, त्यो अधिकार छैन उनलाई
अधिकार हुनु पर्दैन, आफूले जे गलत गर्यो त्यही गरेको छ। अनि जापानिज अधिकारी के रे? बतासे भट्टराईको काण्ड के? किन भत्काएको रे त्यो बतासले बनाएको घर? बतासले नारायणीभित्र बनाएको रेस्टुरेन्ट चलाउँछु भनेर, एउटा क्यान्टिन चलाउँछु भनेर बनाएको छाप्रो भत्काएको किन? अर्का पैसा खर्च भयो कि भएन त्यहाँ?
भयो।
भत्काएको किन? कि भत्काउनु हुँदैन थियो कि दिनु हुँदैन थियो? दिने गल्ती दिया थियो र बनायो, बनाएको थियो र भत्काएको।
भनेको रवि लामिछानेको विषयमा वकालत के अरे गलत भयो भन्ने नैतिक अधिकार ओलीलाई छैन होइन? अर्को प्रश्न,
कहाँबाट छ त? ओली सेरेहरूले यिनीहरूले गलत भयो भनेर बोल्ने ठाउँ छ? यिनले के चाहिँ गरे छैन? धने गुरुङलाई किन छोड्या? राजीनामा दिएर स्वानी अमेरिका लडेर राख्ने, राजीनामा दिएर स्वानीलाई भन्ने छोडपत्र दिने राजीनामा।
नक्कली डिभोर्स बनाइदिने।
त्यो त तपाईँलाई मैले देखाएको छ त्यहाँ। यो चाहिँ हामीले कुर्नु पर्ने, कुर्नु पर्ने। अनि कुन चाहिँ गलत र कुन चाहिँ सही, जे पाए त्यही बोल्ने, सब एक एक केलाएर बोल्ने हो, एक एक केलाएर एक एक। ल तपाईँको 6 वर्ष अगाडि नि, 6 वर्ष अगाडि 25 वर्षको लागि यति होल्डिङ्सलाई गोकर्ण रिसोर्ट चलाउ भनेर दिए, अनि आफ्नो कार्यकालबाट बाहिर निस्के पछाडि पालो आउँदैन मेरो भनेर किडनी फेल भएछ, म मरिहालेँ भनेदेखि यसलाई कसले म्याद थप्दैन भनेर 19 वर्षमै ऐनै चेन्ज गरेर अर्को 25 वर्षलाई म्याद थप्ने। किन थपे? किन थपे? 25 वर्ष पछाडि अब 2 वर्ष पछाडि जसको आउँथ्यो त्यसले थप्थ्यो हो। अहिले चुनावमा, यो चुनावमा जित्ने जिते पछाडि आउँथ्यो त अहिले म्याद थप्ने बेला, अनि यो बेला फेरि थपिदिए भए भइहाल्थ्यो नि त।
भनेको एमाले भनेकै भ्रष्टहरूको पार्टी, ओली भनेको भ्रष्टको संरक्षक भन्दा
हो, सिपिएन युएमएलको नामै मैले सर्लक्क राखेको छु नि, communist party of Nepal ultimate मिलाएर लिने, corrupted party of Nepal ultimate मिलाएर लिने भनेको यदि आफूले डाइरेक्ट पैसा लिनुपर्छ भने समस्या पर्छ र भोलि जेल जानुपर्छ भने ऐनमै संशोधन गर्ने दिने, अनि नोट चाहिँ लिने।
कम्युनिस्ट कि corrupted ultimate मिलाएर लिने। एमालेमा भ्रष्टाचार गर्ने जम्मै नेताहरू छन् भन्ने हो तपाईँ?
सिँगै party
party नै
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको त सर्टकटमा आएको
कोही त राम्रा पनि हो, कतिपय त राम्रा होलान् नि भनेको थिएँ त।
कसरी हुन्छ? मैले अघि नै भने होइन, धमिलो खोला मिसिए पछाडि के, धमिलो खोलो मिसिए पछाडि सङ्लो खोलो जति ठुलो भए पनि
भनेको सङ्लाहरूको पनि छवि धमिलियो,
सङ्लो पनि धम्लिहाल्छ नि, धमिलो मिसिएपछि।
विरोध कसैले गर्न सक्दैनन्।
सुनकोसीमा आएर हो, भोटेकोसीमा आएर बलेफी धमिलो आयो भने सुनकोसी सङ्लो झर्छ दोलाघाट।
अब योगेश भट्टराईले गगन थापालाई बधाई दिँदै भने धन्यवाद छ तपाईँलाई, हामीले चाहिँ सकेनौँ, तपाईँले चाहिँ सक्नुभयो भनेर भने।
त्यो विद्रोहको अब ओली फाल्नुपर्छ भन्ने थियो, ओलीले टिकट दिँदैन कराएको थियो, बरु आफैले लिने भएस् तिम्रो त आँटी लगाएर छौ भनिदिया हो बतासेले।
त्यति हो, त्यसको अर्थ त्यति हो।
अब अर्को थियो नि, त्यही त हो नि बतासेको कुरो, त्यहाँभन्दा बढी कति गर्नु नि।
अब तपाईँले अघि प्रचण्डको कुरा पनि जोड्नु भएको थियो। प्रचण्डले भने म भ्रष्टाचार मुक्त नेपाल बनाएरै छोड्ने मेरो अठोट छ भनेर भने। अब हेर्नुहोस्, विश्वास छैन तपाईँलाई?
भ्रष्टाचार मुक्त देश बनाउने प्रचण्डले, त्यो पनि नेपाललाई। हट,
तपाईँलाई विश्वास छैन भने
भ्रष्ट डढ्या नोटको साउ
प्रचण्ड पनि
दुई ट्रक त हो नि,
त्यो त फेक हो भनिसक्यो। अनि
फेक, एकदम फेक, नक्कली, जम्मै कामै नलाग्ने भएको, डरेपछि चाहिँ फेक नक्कली।
पुष्टि गर्न सक्नु परेन भने भन्ने मान्छेले पुष्टि गर्न सक्नु भयो उहाँले, जसले आरोप लगाउनु भयो नि दुईटा र पैसा बोकेर।
कसले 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 पुष्टि गर्नु नि, कतिले गर्नु? यहाँ सुन्नु, जसले आगो लगायो उसले बलीमा अटाउने जति हालो अनि आगो लायो। अब बलीमा हाले मैले चोरले ल्याएँ भन्न मिलेन, चोरले चुप लाए पछाडि त्यहाँ आगो लाउने छुटो। अब तपाईँले र मैले टेलिभिजनबाट हेरेँ त्यसलाई एआई भनेर त्यसले फटा भन्यो होइन, कति हाँस्दो त्यो बलीमा पैसा हालेर आउने मान्छे। काभ्रेको एउटा केटो झोला बोकेर लिएर जाँदाखेरि पैसा त्यहाँ भइसके पछाडि अरूले पैसा बोकेका देखे पछाडि ऊ पनि घर जान्छु मेरो पनि जिन्दगी बन्छ भनेर सर्लक्क पैसा उठाउन गयो।
भनेको प्रचण्डबाट भ्रष्टाचार मुक्त देश हुँदैन भने हुँदैन।
सुन्नुहोस्, ए बाबा एनसेलको भ्रष्टाचारी त्यो त्यो कहाँनिर अब बानेश्वर मोदी टावर डढाउने त्यो, अजय सुमारी बोक्ने त्यो, अनि त्यस पछाडि गएर खान नपाउने ल्यान्ड क्रुजर पाडो चढ्ने त्यो, चढ्ने त्यो।
अरू
अनि त्यसपछि गएर उसको एक रातको 4 लाख रुपियाँ भाडा पर्ने लागरी भन्ज्याङ लिएर गएर टन्न जाँड खाएर वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर हस्पिटल जाने त्यो दिनको 4 लाख पर्ने कोठा बसेर, त्यो मान्छेले देश भ्रष्टाचार मुक्त बनाउने
सम्भव छैन।
सम्भव? त्यस्ता कुरा सुन्ने पनि त्यो दिमाग खुस्केकाहरूले मात्रै हो, सुन्ने पनि
सुन्ने पनि सुन्न तपाईँले पनि सुन्नुभयो होला क्या।
सुन्ने, त्यस्ता सुन्ने पनि हामी सुनिसके पछाडि त प्रतिक्रिया छ नि त हाम्रो त।
त्यसो भए प्रचण्डले सक्दैनन् भ्रष्टाचार मुक्त देश बनाउन, होइन?
जो भ्रष्ट त्यसैले भ्रष्टाचार मुक्त गराउँछ।
प्रचण्ड पनि भ्रष्ट हुन्,
दुधा साँची बिरालो
अनि प्रचण्ड पनि तपाईँको नजरमा भ्रष्ट हुन्।
को यो देशको? या तपाईँलाई मैले नाम मात्रै,
उनले संसदमा भने होइन म माथि छानबिन गर भनेर शक्तिशाली सरकार हुँदा ओली
ए बाबा त्यस्तो त कति भनिन्छ भनिन्छ भने जम्मै।
देउबाको शक्तिशाली सरकार हुँदा मैबाट छानबिन सुरु गर भने।
यहाँ सुन, मलाई तिमीहरूको पार्टीबाट कारबाही गरेर निकाल भने मैले, ल मलाई माओवादीले पार्टीबाट कारबाही गरेर अनुशासन कारबाही गरेर निकाल्न सक्छ? ल निकालोस्। कुन छ अहिलेसम्म कुन चाहिँ पार्टी छ जुन पार्टीले मलाई अनुशासनको कारबाही गरेर निकालोस्?
तपाईँ माओवादीको कार्यकर्तै हुन अनि तपाईँ कोही पार्टीमै हुनुहुन्न अनि
हो बल्ल लाइनमा आउनुभयो। जसको छानबिन गर्ने जम्मै संयन्त्र आफ्नै छ अनि छाती खोलेर भने हुँदैन भने छान कस्तो कुरा गरे छानबिन गर भनेर कुलिङ पिरियडले भने जस्तो क्या।
सरकार एमाले काङ्ग्रेसको थियो अनि
त्यो एउटा टाइमरी खतिवडा छ नि हाम्रो, टाइमरी खतिवडाले के भन्नु थाहा छ तपाईँलाई? थाहा छ उसले के भन्नु भनेदेखि म राज्य व्यवस्था समितिबाट मेरा खिलाफ प्रश्न उठिसके पछाडि म हाँसी हाँसी राजीनामा दिन्छु भन्नु। कसले? टाइमरी खतिवडाले होइन। नेपालको लोकसेवा आयोग पास गरे सुब्बाको अमेरिकाको डिबी पऱ्यो, हाँसी हाँसी राजीनामा दिन्छ कि दिँदैन?
दिन्छ दिन्छ
त्यो राज्य व्यवस्था समितिभन्दा राम्रो कमाइ हुने ठाउँ लेखा समिति, लेखा समितिको अध्यक्ष हुन पाए पछाडि राज्य व्यवस्था समिति राजीनामा दिँदैन? चाहिने कुरो। बालेनले नि राजीनामा दिँदैछ पर्सि होइन।
सांसद बन्ने भए।
त्यो मेयर बस्दा त प्रधानमन्त्रीको उम्मेदवार भएपछि हाँसी हाँसी दिन्छ त राजीनामा। भोलि शनिबार पर्सि आउँदैछ, ल हाँसी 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 राजीनामा दिन्छ त। चाहिने कुरो गर्नुपर्छ। यस्ता पाङ्रे गफहरू हामीलाई भन्नु पर्दैन कि हामीलाई एउटा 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 गरेर जम्मै यिनैले भनिदिएर थाहा पाएका मान्छे हामी, यिनैले भनिदिएर थाहा पाएका मान्छे हामी, खोज्न जान्न परिकन।
अनि प्रचण्डले सुशासनका पक्षमा काम त गरे नि भने आफ्नो सरकारमा हुँदा नक्कली भुटानी शरणार्थीको फाइल खोले,
कहिले गरौँ, कहिले गरौँ, कहिले गरौँ, कसलाई समातो?
बालकृष्ण
आफ्नै पार्टीको सुन्नुहोस्, आफ्नै सुन म भन्छु, आफ्नै पार्टीको पहिला
खाँडहरू, टोपबहादुर रायमाझीहरू, कृष्णबहादुर महराहरूलाई पक्राउ गरे होइन भने दिपेश पुनहरूलाई।
भन्दैछु भने त्यही अब फेरि मसँग ड्याङ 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 गरेर क्वेसन सोधिरहनुहुन्छ त मलाई सही। कृष्णबहादुर महरा भनेको त्यो यसको पद खान सक्ने, अहिले मुसेले गरे जस्तो प्रश्न उठाउन सक्ने व्यक्ति बनेको थियो। चाइनापट्टिबाट हेर्ने, चाइनाले विश्वास गरेको 50 करोड त चाइनाबाट उसैले माग्ने गरेको, त्यो व्यक्तिलाई साइड लाउनु थियो। अब त्यो यसै भ्रष्ट, त्यतै मती पनि भ्रष्ट, मान्छे पनि भ्रष्ट, कृष्णबहादुर हङकङवाला
हङकङवाला।
होइन, कृष्णबहादुर हङकङवाला। अनि त्यस पछाडि गएर त्यसलाई लिएर गएर समातेर राख्यो, ताकि ए हाम्रो पार्टीमा कसैलाई आरोप लाग्छ भने समातेर हालिहाल्छौँ हामी, हामी शुद्ध छौँ भन्नलाई, शुद्ध छन् भनेर।
मर्या गोरुको छालाको भोटो सिलाएर लाएर बाहिर पस्मिनाको भित्र चाहिँ मर्या गोरुको छाला नसुकाइकन लाउने तातो हुन्छ भनेर, अनि बाहिरबाट पस्मिनाको रिफाइन गरिएको लुगा लाउँदैमा त्यो मान्छे भित्र शुद्ध हुन्छ?
भनेको तपाईँहरू गरेका काम पनि स्वीकार नगर्ने क्या, के रोग लागेको छ भने तपाईँहरू गरेका काम त गरेका भन्नुहोस् न।
एउटा त्यो कहाँ गरेकै सब पढ्नुहोस्। यो निर्वाचनभित्र मैले तपाईँको यी सबैको यो एक महिना चुनाव भयो, नोमिनेसन भयो भने देख्नुहुन्छ। अनि बोधराज नेउपानेले लिएर आउँछ, जम्मै बोकेर आउँछ, कहाँको कति कसले कहाँ कसरी किन कहाँ कसरी के को जम्मै भन्छ त्यो।
सबको पोल खोल्नुहुन्छ।
ए जम्मै यो विकास निर्माण कसरी ऋण लिएर आएर गरे, यी फटाहरूको जस्तो मात्रै हो, मलाई मात्रै थाहा छ, मैले झिकेर ल्याउने ठाउँ कहाँ थाहा छ? गो ओगल,
गुगलबाट।
जियो गो ओजिएलई
गुगलबाट।
गो, अनि त्यसपछि ओगल भन्ने ओगलिहाल्छ, अनि लिएर आएर देखाउने हो नि त।
भनेको तपाईँ अब छिट्टै एक एक गरी सबको पोल खोल्दै हुनुहुन्छ है?
मैले धेरैवटा देखाइसकेँ नि, देखाउँछु पनि भन्छु पनि, किन बाँकी रहन्छ त्यो थाहा छ।
तपाईँलाई सबैको पोल थाहा छ होइन? हरकत।
पोल हो र भने मैले गरेँ भन्नेले ऋण कति बगाएको भन्ने नि त थाहा छ नि त मलाई। दुले गाउँ कतिमा बनाएको कसले दिया भन्ने कुरो त थाहा छ हामीलाई। मैले बनाएँ भन्छ नि त खड्गीगिरीले,
धररानी मैले बनाइदिएँ भने,
धरेर मैले बनाएँ भन्छ, त्यहाँ 100 करोड खोइ खाएको,
झापामा भ्यू टावर बनाइदिएँ,
अनि त्यो 550 करोड खोइ त्यो सैतान निवास बनाएको,
टियु क्रिकेट ग्राउन्ड बनाएँ भने ओलीले हाई आइसक्यो।
त्यो उसमा के अरे त्यो हाम्रो चोलेन्द्रको घर, अहिलेसम्म सर्वोच्चको नयाँ भवन भने होइन मैले, चोलेन्द्रको घर,
चोलेन्द्रको घर भन्ने सर्वोच्च अदालतको भवन,
चोलेन्द्र भन्दाखेरि गरे होइन त 550 करोड रुपियाँ पैसा लिएर, अनि
सर्वोच्च अदालत हो नि भने त्यो त। अनि चोलेन्द्रको घर
त्यही बनाउने ठाउँमा त गरे नि षड्यन्त्र गरेर गरेपछि। अर्को अब तपाईँको त्यस्ताले बनाउँछन् गर्छन् भनेर हामीले पत्याउँ नि, हामी पत्याउँछौँ यिनका
भनेको यी कसैले देश बनाउँदैन भन्ने तपाईँलाई विश्वास छैन नि?
जम्मै लुट्न मात्रै आएका हुन्, प्रष्टसँग थाहा छ कि भ्रष्ट हुन् भनेर।
रवि बालेनहरू पनि।
ए बाबा, यो देशमा सबैभन्दा बढ्ता अर्को कुरो म भनौँ नि, फलानुले चाहिँ तपाईँलाई थाहा छ 2051 सालतिर हाम्रो गाउँको एकजना मान्छेले, मेरो यहाँ काठमाडौँको छिमेकी एकजनाको छोरो डाक्टर पढ्या मान्छे हो, डाक्टरले अमेरिकामा डाक्टरी पेसै काम गर्ने ठाउँमा पायो। ऊ गयो, बुझ्या हो, ऊ गए पछाडि उसको तलब बढी आयो। त्यो बेला तलब बढी आउने मान्छेले अमेरिका गएर तलब लिएर आएर यी काठमाडौँमा अर्को घर किनो, उहाँको पैसा लिएर आएर यहाँ किनो। अनि त्यस पछाडि गएर ओलारे पलारे पलारे तलारे मलारे जम्मैले विदेशमा गए पछाडि त 4 वर्षमा त यहाँ त घर ठडिँदो रहेछ, घर ठडिँदो रहेछ। विदेशको कमाइ भए पछाडि बैङ्कले ऋण दिने बेला पनि त्यसलाई एकदम राम्रो आम्दानीको रूपमा मान्दो रहेछ। त्यो थाहा पाए पछाडि साइला हर्या छोरो नि गयो, काइला हर्या छोरो नि गयो, ठाइला छोरो नि गयो, पलार्या छोरो नि गयो, माला हर्या नि गयो, गैरा हर्या नि गयो, डाँडा हर्या नि गयो, जम्मै गयो, जम्मै गयो। अब अहिले तिनले कमाएको पैसाले यहाँको घर किन्ने होइन, तिनले पैसा कमाए पछाडि यहाँको घर लिएर गएर दुईवटा जोडेर बल्ल उहाँ एउटा किन्ने। यस्ता दिन आए। जनता छोराले त्यही पढाउँदै लिएर गएपछि हो।
भनेको
पढ्नुहोस्, अब म तपाईँले भन्नु खोजेको कुरो भन्न दिनुहोस् पुरै। त्यो भने के रहेछ, अर्काले कमाएको देखे पछाडि के गर्दो रहेछन्, अर्का छोरो पनि त्यही गर्दो रहेछ होइन। दुबईबाट फर्केर आउनेले टिपर किनो, टिपरमा 1 लाख रुपियाँ महिनाको कमाइ छ भनेपछि दुबईमा 90,000 कमाइ हुन्थ्यो, यहाँ 1 लाख टिपरबाट दुई महिनाको भने पछाडि दुबईमा बस्ने पनि जम्मै आए, यहाँ डाउन पेमेन्टको पैसा हाले, टिपर किनिहाले, गएको नि बिक्री हुन जोडो, टिपरको सङ्ख्या बढी भयो, जम्मै डुबे, दुबईबाट कमाए टिपर डुबाए। अर्काले जे गरो त्यही गर्ने चलन छ। अब यो चलन सबैभन्दा राम्रो कमाइ त राजनीतिमा रहेछ। अब राजनीति हामी गर्ने, त्यहाँ गएर कमाउने भनेर लाग्ने त कति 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 हिजोका विदेश जानेहरू दौडे जस्तो अहिले यहाँ भएकाहरू सबैभन्दा गतिलो कमाइ हुने ठाउँ भने राजनीति।
बाँकी
ओइरिया केटाहरू
सबैभन्दा बेस्ट राजनीतिमा।
पहिला टिपर किन्ने, दुबईबाट पैसा लिएर टिपर किने जस्तो सुरुमा किन्नेले त कमाए नि, सुरु सुरुमा किन्नेले एन्युटीमा नि कमाए, गोल्ड कोस्टमा नि कमाए, सुरुमा सहकारी खोल्नेले नि कमाए होइन हो।
अब तिनले कमाए म पनि त्यही गरेर कमाउँछु भनेर गाउँले छोरा पछि लागेका छन्।
सबका सब राजनीतिमा होइन, तपाईँ चाहिँ नकमाउने भने।
किन कमाउने, किन कमाउने? मलाई कमाउनलाई रहर छ, लोभ भएको मान्छे हो म, तर मलाई होइन पेटा कुरो राख्न सक्दैन होइन, गोपनीयता भङ्ग गर्न क्षमता भएको मान्छेलाई पैसा कमाउने अवसर मिल्दैन।
अब निर्वाचन हुन्छ कि हुँदैन भन्नुहोस् त ठ्याक्कै।
घुस दिने मान्छेले यसरी बोल्ने मान्छेलाई घुस दिन्छ? ढुक्क हो क्या? त्यो व्यापक जुनसुकै केटा छ नि गफ गरे गरे हिँड्ने केटी हुन्छ नि, त्यो केटीको एउटा पनि बोयफ्रेन्ड हुँदैन।
हुँदैन।
कस्तो कुरो गरे बाबु तिमीले? जो छ नि गफ गर्दै हिँडे पछाडि ऊ पनि अर्काकी हो कि ऊ पनि अर्काकी हो कि झुकिँदा झुकिँदै उसका कोही पनि हुँदैन क्या। अनि कोहीसँग नबोलिकन लुसु लुसु हिँड्ने मान्छेले खुसु खुसु कहाँ जान्छ जान्छ, ठ्यानै पाउँदैन मान्छेले।
ओके, निर्वाचन हुन्छ कि हुँदैन भन्नुहोस् त, अब के सम्भावना देख्नु भएको छ?
निर्वाचन अहिलेसम्म हुँदैन, अहिलेसम्म हुँदैन नै छ। म 6 गते नभइकन 6 गते नोमिनेसन नगरेसम्म, नोमिनेसनमा यतिजनाले टिकट नपाए भनेसम्म चुनाव हुन्छ भन्दै भन्दिनँ म।
भनेको काङ्ग्रेसको यो विभाजनले असर गर्छ निर्वाचन?
निर्वाचन आयोगलाई त्यहाँ समस्या पऱ्यो भनेदेखि गर्दैन र
त्योभन्दा अगाडि निर्णय सुनाउला नि त काङ्ग्रेसको,
कसले अहिले सुनाइहाल्नुपर्छ नि, त्यो गगनलाई टिकट बाँड्नु भनेर पठाइदिइहाल्नुपर्छ तुरुन्तै तुरुन्तै चुनाव गराउनु छ भने, नत्र के गगनलाई निकालिदियो भनेदेखि फेरि पनि अनि त्यो के सेरेले चुनाव गराउँछ, भोट माग्न जान नसक्ने भ्रष्टहरूले भोट माग्न जाने र जाँगेर चल्ने भने अहिले गगन ग्रुपमा हो, जसको कार्यकर्ता छ गाउँ गाउँमा, गगन काङ्ग्रेससँग कार्यकर्ता छ, कार्यकर्ता भए पछाडि पो चुनाव हुन्छ त।
तुरुन्तै गर्नुपर्छ, नत्र भने। अनि काङ्ग्रेस त अब लगभग काङ्ग्रेस झन् कमजोर बन्ने भयो क्या, दुईटा टिम हुने भयो,
के हुन्छ त्यो? कस्तो कुरा गर्नुहुन्छ, कहाँबाट हुन्छ?
हुँदैन? 38% त उतै छ।
रुख चिन्ह र नेपाली काङ्ग्रेस भन्ने पार्टीको नाम है, झन्डा फरक पर्दैन है, झन्डा फरक पर्दैन नि, फेरि झन्डा र रुख भन्छन्। यी कस्ता बुद्धि भएका मान्छे, अगाडि भएको नदेखिने यस्ता छन् सडाका मान्छेहरू। काङ्ग्रेसको झन्डा र रुख, चार तारा र रुख कसले पाउने भनेर हल्ला गर्छन्। थट्ट फटा हो। एकचोटि गएर एमाले घर र माओवादीका घर अनि रोहितका घर र चित्रबाका घर गएर हेर त झन्डा तिमीहरूका बाउको कस्तो छ। झन्डा सबै पार्टीमा हुन्छ, कम्युनिस्ट पार्टी भन्ने जति जम्मैको झन्डा हैसियत एउटा होइन।
सबैको
अनि झन्डा नपाउने भन्ने हुन्छ, चार तारे झन्डा नपाउने भन्ने हुन्छ कि त एमालेलाई दिइसके पछाडि माओवादीलाई दिनु भएन हो।
कुरा चिन्ह चिन्हको होइन,
पार्टीको नाम र चिन्ह, नाम एउटै राख्न पाइँदैन।
चिन्हको।
त्यो भएर अदालतले ऋषि कटेललाई नेकपा फिर्ता गरिदिए होइन, हाइजा गरे उनीहरूले फिर्ता गरिदिएको थियो नि त, त्यो गरिदिए। पार्टीको नाम र झन्डा गगनसँग भयो भने चुनावको लागि वातावरण बन्छ होइन, र त्यो चुनाव हुन्छ। चुनावमा भाग लिनलाई कार्यकर्ताहरू जनताहरू तत्पर रहन्छन्, त्यस पछाडि मात्रै निर्वाचनको सफलतापूर्वक निर्वाचन हुन्छ।
अब ओलीको
अब त्यो सिङ्गापुरेलाई चुनाव, काङ्ग्रेस चुनाव चिन्ह दिएर नेपालमा चुनाव हुन्छ?
हुँदैन भने यदि शेरबहादुरलाई
सिङ्गापुरेलाई दिएर हुँदैन। बचियाहरू सिङ्गापुर बनाउने भन्थ्यो प्रचण्डले, धुन्धकारी सिङ्गापुर बनाउने, यो देशलाई सिङ्गापुर बनाउँछु भन्थ्यो। अनि त्यो के अरे गिरिबन्धु ओली यो देश म सिङ्गापुर बनाउँछु भन्थ्यो। अनि यो के अरे त्यो यो व्हाइट बडी त्यो पनि यो देश अब हामी।